नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्वहरू, उहाँहरूका योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज हामीसँग एकजना विशेष व्यक्तित्व डाक्टर विष्णुहरि पण्डित, उहाँ काठमाडौँ फरेस्ट्री कलेजका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, साथसाथै क्लाइमेट फार्मिङ भन्ने संस्थाको अहिले अध्यक्ष पनि हुनुहुन्छ। उहाँको यो फरेस्ट्री या वन विज्ञानमा 4 दशक लामो योगदान र अनुभव छ। आज हामीले उहाँसँग वन विज्ञान, यसको एकाडेमिक पार्ट, यसको एप्लिकेसन र वातावरण र यो ग्लोबल ट्रेन्ड जुन छ वातावरणको, ग्लोबल वार्मिङदेखि लिएर यो कार्बन उत्सर्जनका विषय र यसका ट्रेडिङका विषयहरूलाई समेत यसमा केलाउने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ? अनि अहिलेको चाहिँ ग्लोबल ट्रेन्ड के हो, यो चाहिँ वातावरण र वन विज्ञानको अलिकति यहाँबाट सुरु गरौँ।
अब यस्तो भयो, अब हाम्रो नेपालको कन्टेस्टमा भन्दाखेरि अब हाम्रो वनकै हिसाब गऱ्यो भने तपाईँको हाम्रो 44.75% something forest छ होइन।
हजुर हजुर
14 मिलियन जग्गामा मोर अलमोस्ट 6 मिलियन जग्गा चाहिँ वन छ।
हजुर
त्यसमा प्रोडक्टिभ फरेस्ट नै 40% छ भन्ने हाम्रो आँकडा छ।
हजुर।
अब त्यसमा भएका रुखहरूको हिसाब गर्यो र वातावरणसँग जोड्न खोज्यो र वातावरणबाट पाउने हामीले कार्बन सञ्चित गरे बापत पाउनुपर्ने पैसाको हिसाब किताब गऱ्यो भने हामी मिलियन्स बिलियन्समा हामी हिसाब गर्न सक्छौँ।
हजुर हजुर हजुर
जस्तो उदाहरणको लागि हाम्रो नेपालमा अहिले भएका रुखहरू 3 अरबभन्दा झन्डै 3 अरब रुखहरू छ।
हजुर हजुर
त्यसबाट हामीले कार्बनको मात्रै क्यालकुलेसन गऱ्यो भने 1.5 अरब जति टन, मेट्रिक टन जति कार्बनको पैसा हामीले लिन सक्छौँ होइन।
हजुर
अब त्यही पैसा लिएर वातावरण संरक्षण सम्बन्धी हामीले काम गर्न सक्यौँ भने मात्रै पनि धेरै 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 राम्रो हुने।
हजुर। प्रति युनिट त्यसको चाहिँ अहिले बजार मूल्य विश्व बजारमा कति छ?
अब यस्तो छ, यो के छ भने यो गभर्मेन्टले वर्ल्ड ब्याङ्कसँग अहिले ताल प्रोजेक्टबाट अहिले जुन गभर्मेन्टले लिन खोजेको पैसा छ नि, ताल प्रोजेक्टबाट सञ्चित कार्बन छ नि, त्यसको पैसा चाहिँ $5 प्रति टन, त्यो भनेको साह्रै न्यून हो क्या, साह्रै न्यून हो।
हजुर हजुर
तर भोलिन्टियर मार्केटबाट होइन, भोलिन्टियर मार्केटबाट हामीले यो कार्बन बेच्न सक्यो भने, बेच्न सक्यो भने
हजुर। भनेको 1.5 अर्ब हाम्रो
टन हो।
टन भयो, अनि $5 को हिसाबले मोटामोटी 8 अर्ब डलर बराबरको चाहिँ हाम्रो प्रोस्पेक्ट छ।
त्यसको चाहिँ एकदम प्रोस्पेक्ट छ। त्यो चाहिँ खालि यो के भने गभर्मेन्ट फरेस्टको मात्रै कुरा गरिरहेको छु मैले। यो निजी वनमा, यो कृषि वन पद्धतिबाट पनि थुप्रो कार्बनहरू सञ्चित हुन्छ।
हजुर हजुर।
अहिले आफै बोट बिरुवाहरू रिजनरेट भएर पनि थुप्रै कार्बन सञ्चित भएको छ। त्यो बापतको पैसा त हिसाब किताबै छैन होइन। त्यो मात्रै हामीले आफ्नो आफ्नो हिसाब, मुलुकले आफ्नो हिसाब आफूले गर्न सक्यो भने त्यो बाबतको पैसा हामीले ल्याउन सक्छौँ। तर त्यो हिसाब गर्ने क्यापासिटी हामीसँग भएन के। हामीसँग मसँग यति सम्पत्ति छ भन्ने कुरा त मुलुक राज्यले गर्नु पर्यो।
यसलाई हाम्रो राजनीतिले कतिको बुझ्न सके जस्तो लाग्छ यहाँलाई?
अब राजनीतिले त धेरै बुझ्या, बुझ्नुपर्ने भन्दा धेरै बुझेर अनि समस्या भएको हो क्या होइन।
हजुर। अनि इन्टरनेसनल फोरमहरूमा चाहिँ कतिको यसलाई चाहिँ जोरदार रूपमा उठाएको नउठाएको यहाँलाई के लाग्छ?
त्यो होइन, यो त अब हाम्रो प्रधानमन्त्री यो प्रचण्डज्यू नै त्यो हाम्रो कोप होइन 28को बेलामा अरब जानुभएको थियो होइन।
हजुर हजुर
उहाँले गएर एकदम स्ट्रङली हामीले गरिब मुलुक माउन्टेनियस कन्ट्रीको क्लाइमेट चेन्जको हिसाबले हामीमा भएको लस एन्ड ड्यामेजको कुराहरू उहाँले राख्नुभयो। असाध्यै राम्रो पक्ष हो। र अब त्यसबाट चाहिँ हिसाब गर्दाखेरि हामीलाई भएको लस अनुसारको हामीले त्यो अनुदान पाउने हो भने पनि 21 बिलियन डलर बराबरको अनुदान अहिले हामीले पाउने खालको कमिटमेन्टका साथ उहाँले त्यो प्रस्तुति गर्नुभयो होइन, गर्नुभयो। तर विडम्बना के छ भने यहाँबाट हामी जस्ता ब्युरोक्राट्सहरूले त्यसलाई चाहिँ साथ दिएर होइन, यो त यस्तो हो नि त कुरा, यो हाम्रो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन यो हो, हाम्रो योगदान यो हुन्छ होइन, क्लाइमेट चेन्जमा जलवायु परिवर्तनको हिसाबमा हाम्रो योगदान यो हो भनेर हामीले क्लेम गर्न सक्ने क्षमता चाहिँ धेरै न्यून छ होइन।
हजुर। अनि यो चाहिँ एक्ज्याक्टली यो कमजोरी वा ल्याकिङ चाहिँ कसको रहन्छ? यो नालायकीपन त नभनौँ अथवा के भनौँ?
अब यसलाई त नालायकी भन्न भएन, त्यो जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा भन्छ नि, त्यस्तो खालको स्थिति भयो क्या। अब कुरा गर्दाखेरि प्लानिङ गर्दाखेरिमा म आफै सुब्बिनी कि हारो उभिनी जस्तो क्या, राम्रो राम्रो ठुल्ठुलो अहिलेकै कार्ययोजनामा अहिलेकै बजेट भाषणमै अर्थमन्त्रीले कति राम्रोसँग कुराहरू ल्याउनु भएको छ होइन। निजी क्षेत्रबाट पनि कार्बनको व्यापार गर्न सकिने होइन, त्यो कार्बनै अड्किया नि त। यो जलवायु परिवर्तनको मुख्य कम्पोनेन्ट भनेकै कार्बन हो होइन।
भनेपछि यो चिप्ला कुरा मात्रै रहेछन्।
हजुर, कुरा चाहिँ अब चिप्लो जस्तो देखियो होइन, त्यसलाई इम्प्लिमेन्ट गर्ने हिसाब त कसले गर्ने त?
हजुर।
तै रानी मै रानी, कसले भर्छ कुवाको पानी होइन? भर्न पर्ने त हामी वर्कर्सहरूले हो नि त। मुलुकमा हामी काम गर्ने जुन हामी कर्मचारीहरू छौँ, हामी
भनेको मुख्य कमजोरी राजनीतिको त छँदैछ, त्योभन्दा बढी कर्मचारीको पनि हो।
सँगसँगै, किनभने सत्ता नै दुई तिनतिर चलिरह मैले देखेको त कसैले कसैलाई आक्षेप लाउने कुरा होइन होइन। एउटा प्रधानमन्त्री लेभलको मन्त्री परिषद छ त्यहाँ होइन, एक किसिमको सत्ता त्यहाँ छ होइन, दिनादिन तपाईँले देखिराख्नु भएको छ।
हजुर।
अनि अर्को के छ भने हाम्रो ब्युरोक्राट्सहरूको छ है।
हजुर।
अनि त्यसपछि अर्को सत्ता के छ भने अरू त के भने अर्को पार्टीको पनि छ नि त होइन, देश नचलाउने नन कोलिजन पार्टी छ नि त होइन, उहाँहरूकोबाट पनि चलिरहेको छ। त्यस कारण त्यो तिनतिर त्यो ट्रायङ्गुलर लेभलमा देशको विकास कसरी हुन्छ? तपाईँ एकै ठाउँमा केन्द्रीकृत हुनु पऱ्यो नि त विकास त होइन।
अब
त्यो हिसाबले गर्दाखेरिमा यो चाहिँ हामीले सोचेको जस्तो होइन रहेछ जीवन क्या।
हजुर। हजुर।
मैले आफैले रियलाइज गरेको छु।
अब यही पोइन्टमा यहाँले 4 दशकको सेरोफेरोमा यहाँले आफ्नो चाहिँ समयको कुर्बानी गर्दा यहाँले आफूले फरेस्ट्री र वातावरण सेक्टरमा केही हासिल पनि गर्नुभयो होला देशका लागि, यहाँका चाहिँ केही विद्यार्थीका लागि, नागरिकका लागि आफूले अचिभ गरेको कुरा र गर्न नसकेको कुरा अलिकति बताइदिनु न, यसो मनको कुरा नि कहिलेकाहीँ पोख्न मिल्छ नि।
होइन, एकदमै एकदमै राम्रो कुरा गर्नुभयो। त्यो मलाई भन्न पनि मन लागेको थियो होइन। त्यो भन्न किन मन लागेको थियो भने जब हामीले यो फरेस्ट्री कलेज एउटै मात्रै टियुसँग सम्बन्धन लिएर चलाएको फरेस्ट्री ग्रेजुएटहरू हामीले उतार्ने र यसलाई चाहिँ यो काठमाडौँ फरेस्ट्री कलेजलाई एउटा साउथ एसियाको एजुकेसन एक्सिलेन्सको रूपमा, फरेस्ट्री र इन्भाइरोमेन्टमा एक्सिलेन्सको रूपमा विकसित गरेर एउटा इन्डिपेन्डेन्ट एउटा युनिभर्सिटी पनि बनाउने हाम्रो सोच हो होइन।
हजुर। हजुर।
किनभने म पटक्कै डराइन, यो खालि त के पढ्छस् बाबु, दसैँमा टिका लाउँदाखेरि यहाँ हाम्रो गार्जेन्सहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ, त डक्टर भएस्, इन्जिनियर्स भएस् भन्ने थियो।
हजुर।
तर मैले त्यो 2005मा जब हामीले यो कलेज सुरु गरियो त्यो उद्देश्य भिजन लिएर त्यो गर्दाखेरिमा अब तिमी चाहिँ वन संरक्षण गर्ने एउटा व्यक्ति, सामान्य व्यक्ति हो होइन, तिम्रो राम्रो जीविकोपार्जन पनि हुन्छ र मुलुकले पनि सास फेर्न पाउँछ।
हजुर।
किनभने रुख र बिरुवा लगाएपछि त उसले सास दिन्छ, अक्सिजन दिन्छ होइन, अनि त्यसले कार्बन पनि सञ्चित गर्छ। अनि यो विश्व ब्रह्माण्डमा भएको यो कार्बन उत्सर्जनको यो समस्या छ त्यसलाई पनि न्युट्रलाइज गर्छ। त्यो हिसाबले गर्दाखेरिमा फरेस्ट्रीमा स्कोप छ, किनभने हाम्रो दायित्व हो नि त, हामीले वातावरण संरक्षण गर्नु पऱ्यो होइन, हामीले आउने सन्ततिको लागि पनि केही छोडेर जानु पऱ्यो र त्यो साथसाथै त्यो राम्रो धर्मको काम गर्दा गर्दै होइन, धर्मको काम गर्दा गर्दै फेरि आफ्नो जीविकोपार्जन राम्रोसँग चलोस्। त्यो डाक्टरले के चल्छ त? तपाईँले दुईवटा बर पिपलको बोट लगाउनु भयो भने होइन, बर पिपलको बोट लगाउनु भयो र तपाईँ जुन 100 वर्ष म बाँच्छु, मरेपछि पनि बाँच्छु भन्नु मन लाग्यो भने 100 वर्ष तपाईँले त्यसको अक्सिजन लिएर 10 लाख बराबरको अक्सिजन त्यो दुईवटा बर पिपलले दिन्छ क्या।
10 लाख के मेट्रिक टन?
10 लाख बराबरको मूल्य तपाईँले किन्नु पऱ्यो भेन्टिलेटरले अक्सिजन मात्रै। म चाहिँ मेरो आयु चाहिँ अहिले हाम्रो 57 कति 60 भएको छ, दिनादिन बढ्दैछ होइन, बढ्दैछ। अब तपाईँलाई अरू बाँच्न मन लाग्यो, म अक्सिजनै लिएर पनि म मर्दिनँ भन्न मन लाग्यो भने तपाईँले अर्को 100 वर्ष बच्नु पऱ्यो भने तपाईँले 10 लाख बराबरको 10 करोड, अझ 10 लाख होइन, 10 करोड बराबरको तपाईँले अक्सिजन किनेर सब तपाईँ 100 वर्ष बाँच्नुहुन्छ है। तर त्यो दुईवटा बर र पिपलले तपाईँलाई दिन्छ क्या त्यो अक्सिजन। त्यसो भए हुनाले यस्तो कल्याणकारी कुरा, यस्तो वातावरण संरक्षणको कुरामा हात हालेपछि पक्कै पनि भाग्यमानी भइन्छ होला भन्ने थियो। तर अब समस्या के भयो भने अहिलेको यथार्थ कुरा म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो होइन। किनभने अब जब अस्ट्रेलियाले र क्यानाडाले विद्यार्थीहरू भर्ती +2 गर्ने बित्तिकै लिन थाल्यो है, त्यसपछि सबै विदेशै जानुपर्ने दुईवटा रोग लाग्यो क्या सँगसँगै। एउटा चाहिँ वैदेशिक रोग, विदेशमा गएपछि टेकेन होला भन्ने, तेरो छोरो त हेर, तेरो छोरी त हेर, विदेश गयो नि उड्यो त, पढ्न गयो, काम गर्न गयो भन्ने एउटा होइन। अर्को सामाजिक रोग, हामीसँगै उसको छोरो त विदेश गयो, मेरो त जाँदै गएको छैन, के गर्ने भन्ने त्यो सामाजिक रोग सँगसँगै आर्थिक रोग पनि लाग्यो।
अर्को रोग।
किनभने तपाईँले एउटा विद्यार्थी अस्ट्रेलिया पठाउनु पऱ्यो भने पहिला 18 लाख थियो, अहिले त 24 लाख भएछ। त्यहाँ अलिकति भिसा रोकिदियो भने त्यो 24को 48 लाख हुन्छ। अब त्यो 48 लाख एउटा सामान्य गाउँको किसानले, फरेस्ट्री पढ्ने विद्यार्थीले कसरी लिन सक्छ? अब 30 लाख रुपियाँ तपाईँ आफ्नो घर जग्गा बेच्नु पऱ्यो पऱ्यो, त्यो आर्थिक रोग पनि लाग्यो, सामाजिक रोग, आर्थिक रोग, वैदेशिक रोग।
अब हजुरले हजुर। वैदेशिक रोग। अब यहाँले बिचमा अलिकति सोधेँ, कति विद्यार्थी उत्पादन पनि गरिसक्नुभयो, त्यो कुरालाई पछाडि फर्केर हेर्दा यहाँलाई चाहिँ के फिल हुन्छ?
अब अहिलेसम्म हाम्रो हिसाब गर्ने हाम्रो 4वटा प्रोग्राम छ है। अब एउटा डिप्लोमा इन फरेस्ट्री भन्ने सिटिबिटीबाट पनि लिएका छौँ, अर्को चाहिँ यो टियुबाट लिएको त्यो डिएफओ कोर्सै भन्ने पनि भयो होइन, त्यसैबाट डिएफओ हुने हो साथीहरू, जिल्लाको हाकिम हुने, वनको राजाहरू होइन। अनि अर्को चाहिँ त्यो साल्सबर्ग युनिभर्सिटीबाट त्यो मैले अहिले तपाईँलाई भने यो जिआइएसको मास्टर प्रोग्राम पनि छ, अनि एनआरएमको नेचुरल रिसोर्स म्यानेजमेन्ट रुरल डेभलपमेन्टको अर्को मास्टर प्रोग्राम टियुसँगै छ। यसरी 4वटा प्रोग्राम चलाउँदाखेरिमा अहिलेसम्म मैले अस्ति कम्पेयर गरेको थिएँ, म as a senate member of agriculture and forest university हो, कृषि वन विश्वविद्यालयको होइन, रामपुर चितवनको हिसाबले त्यहाँ गएर मैले यसो हेरेँ, त्यहाँ गएको अस्ति कन्भोकेसनमा गएको थिएँ ग्रेजुएसन सेरोमनीमा, 1059जना ग्रेजुएटहरूले त्यो उहाँहरूले सर्टिफिकेट पाउनु होइन।
हजुर।
त्यस्तै काम चाहिँ हामी एउटा सानो एउटा प्राइभेट होइन, एउटा उसले हामीले 1000जनाभन्दा बढी ग्रेजुएटहरू हामी तयार गरियो र उहाँहरू अहिले कहीँ पनि खाली छैन, उहाँहरूले काम पाउनुभएको छ है, सानो ठुलो काम पाउनुभएको छ र कति त आदि विदेशमा पनि जानुभएको छ, राम्रै छ क्या।
हजुर हजुर।
उहाँहरूले नपाउने भन्ने छैन क्या, खालि डाक्टरले इन्जिनियरले मात्रै पाउने भन्ने होइन।
अब
अब कुरा के रह्यो भने यो विदेशको लहरूले गर्दा अहिले तिनवटा रोग भनेको थिएँ नि मैले, त्यो तिनवटा रोगको कारणले गर्दाखेरिमा अहिले विद्यार्थीहरू चाहिँ हामीसँग छैन।
हजुर। अब अलिकति बिचमा यहाँले यो दशकको टेन्डेन्सी वा ट्रेन्डमा चाहिँ आएको डिफ्रेन्सेसहरूलाई कसरी चाहिँ निहाल्नुहुन्छ र अघिल्लो दशकको पनि यहाँ कम्पेयर गर्न सक्नुहुन्छ, अलिकति बताइदिनु न।
अब यस्तो हो, वातावरण हिसाबले कुरा गर्दाखेरिमा अब दिनानुदिन तापक्रम बढ्दैछ होइन। हामीले यो 2050सम्ममा चाहिँ
बेसिकल्ली फरेस्ट्रीप्रतिको पर्सेप्सन।
पर्सेप्सन अब त्यो पनि अब कसरी भन्छु मैले भन्दाखेरि अब पहिला पहिला अब अहिले तपाईँसँग पर्सनल कुरा गर्दाखेरि पनि तपाईँले कुरा गरिराख्नु भएको थियो, म पनि पोखरामा गएर मैले इन्ट्रान्स दिएको थिएँ भन्नुभएको थियो। मैले पनि फरेस्ट्री पढ्छु भनेर मैले इक्जाम दिन जाँदाखेरि मलाई त्यो पोखरा जानुपर्ने भयो अथवा काठमाडौँ आउनुपर्ने भयो, मैले गाउँमै पढ्न पाए हुन्थ्यो भन्ने हिसाबले मैले चाहेर पनि पढिनँ। र पछि म पाकिस्तान गएँ र बिएससी गरेँ। बिएससी गरेर हर्टिकल्चर पढ्न गएको, एग्रिकल्चर हर्टिकल्चरमा मेजर गर्ने भनेर गएको, फरेस्ट्री रहेछ, farm forestry, range management, wild life होइन। ओहो, त्यो त कायदा मैले पहिल्यै सोचेको भनेर मैले पढेँ। स्कोप थियो, मान्छेहरूलाई जानु मन लागेको थियो। फेरि जिल्लामा गयो, जिल्ला वन अधिकृतको रवाफ देखेपछि ओहो म पनि त्यस्तै हाकिम हुन्छु कि भन्ने हुन्छ नि त। अनि यसले त अब वन अधिकृतले त वातावरण संरक्षण गर्ने हो होइन, वनका कुरा गर्ने हो, पशु उयो जङ्गली वन जीवजन्तुको कुरा गर्ने हो, बोट बिरुवाको रुखको कुरा गर्ने हो होइन, वातावरणको कुरा गर्ने हो भन्ने यो मोटिभेसन जुन छ नि त्यो चाहिँ गएको पहिलो दशकमा एकदमै राम्रो थियो।
हजुर।
त्यो ट्रेन्ड बढेर आयो। अब बिचमा आइसकेपछि अब यो ग्लोबलाइजेसन इफेक्ट हो अथवा के हो होइन। अहिले अब उदाहरणकै लागि अब एग्रिकल्चर, फरेस्ट्री होइन, हरियो वन नेपालको धन भन्ने छ नि त, छ कि छैन?
हजुर। हजुर।
अनि त्यसपछि कृषिको लागि पनि कृषि प्रधान देश भन्ने छ है। तर नाम भने सुब्रिने है, मैले भने नि कृषि प्रधान भनेर के गर्नुहुन्छ, हरियो वन नेपालको धन भनेर के गर्नुहुन्छ, त्यसलाई सही युटिलाइज गर्न सकेन, त्यसको भ्यालु मूल्य वृद्धि श्रृङ्खलाबारे हामीले बुझ्न सकिएन भने त्यहाँ जङ्गलमा त स्ट्यान्डिङ ट्री छ नि त, स्टम्पेज भ्यालु छ।
हजुर। हजुर।
मैले अहिले भर्खरै सुरुमा भने तपाईँको 3 अरब जति स्ट्यान्डिङ ट्रीहरू छन्, त्यसको कार्बनको भ्यालु मात्रै हिसाब गर्दा 1.5 अरब जति होइन टन जति त्यो कार्बनको पैसा लिन सकिन्छ। अहिले युरोपमा भोलिन्टियर मार्केटमा बेच्यो भने 35 युरो पर टन हो, तर अहिले गभर्मेन्टले चाहिँ 5 टनको हिसाब उयो $5 को हिसाबले बेचिरहेको छ।
हजुर।
भनेपछि यो तानातानको स्थिति भयो क्या। यस्तो हुँदाहुँदै पनि मेरो सम्पत्ति मैले बेच्न सकिनँ भने अब त्यो के भने थुकले चिउरा भिजाएर मात्रै बित्दैन होइन। त्यसो भए हुनाले त्यो चाहिँ के भने त्यसलाई राम्रोसँग चबाउन सक्ने वातावरण चाहियो, त्यसलाई भ्यालु श्रृङ्खला बढाउनु पर्यो। त्यो ग्लोबलाइजेसनले गर्दा सकिएन।
अब
अब सुन्नुहोस्, अब त्यो अब जस्तो कृषिमै तपाईँले कृषिको तपाईँ 58 अरब अहिलेको तपाईँको बजेट छ, अहिलेको भर्खरै अहिलेको 80-81को बजेट, त्यसमा धान मात्रै इन्डियाबाट ल्याउनु पऱ्यो भने 47 अरब चाहिँ लास्टमा चामल मात्रै हामीले बाहिरबाट ल्याउनु पर्यो। त्यो किन त्यस्तो भयो भने हामीले हाम्रो क्रिएट गर्न सकिएन क्या भ्यालु चेन, किनभने उहाँ त्यहाँको चाहिँ एकदम हाइली सब्सिडाइज छ होइन, सस्तोमा आउँछ, अनि यहाँ महँगो मान्छेले खाँदैन, गभर्मेन्टको पोलिसी मिलेन। त्यस्तै वनको कुरा गर्नुहुन्छ भने तपाईँको
हजुर।
14 मिलियन क्युबिक फिट्स काठ चाहिँ कन्ज्युम भयो गएको वर्ष है, यहाँ नेपालमा खपत भयो। तर बाहिरबाट 49 मिलियन 29 मिलियन चाहिँ बराबरको काठ चाहिँ यहाँको आन्तरिक खपत त्यो भयो, बाहिरको खपत चाहिँ 29 भनेपछि अलमोस्ट डबल काठ चाहिँ बाहिरबाट आउँछ, चाइनाबाट आउँछ, मलेसियाबाट आउँछ, अनि अरू देशबाट आउँछ।
हजुर। हजुर। अब
भनेपछि मैले जोड्न खोजेको कुरा के हो भने तपाईँले भनेको उसमा अब चाहिँ हामीले यो ग्लोबलाइजेसन इफेक्ट बाहिरीहरूसँग हामीले कम्पिट गर्न सकेनौँ। त्यसको हिसाबले गर्दाखेरि यहाँका उत्पादनहरू पनि यहाँको वन पनि के भयो भने खालि रुख हेरेर मात्रै बाँच्ने जस्तो भयो क्या। आखिर मान्छेलाई बाँच्नलाई त खान पर्यो, वातावरण जोगाउने एउटा ठाउँमा त छँदैछ होइन।
हजुर।
त्यो भावनाले यो दशकमा चाहिँ हामीले कम्पिट गर्न सकेनौँ।
हजुर। हजुर।
यो जबसम्म यो वन वातावरणले र कृषिले लाइभलीहुडलाई एड्रेस गर्न सक्दैन त्यतिखेर यसको डिमान्डमा चाहिँ अलिकति ह्रास भएर जान्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर। अब यहाँको संस्था जुन छ climate farming
Ithaka Institute for Climate Farming.
होइन, यो संस्थाले चाहिँ गर्छ के? एउटा सामान्य लेम्यानले बुझ्ने भाषामा भनिदिनु न, किन भन्दा टेक्निकल टर्महरू त सामान्य मान्छेले बुझ्दिन। मेरो संस्थाले चाहिँ देशको लागि, आफ्नो लागि समग्रतामा यो काम गर्छ भनेर एउटा लेम्यानलाई बुझ्ने भाषामा बुझाइदिनु।
अब यस्तो छ, अब के भयो भने सबै यहाँका देशका युवाहरू दिनानुदिन 3000 जति युवाहरू चाहिँ बाहिर जान्छन् होइन। अरू बुढाखाडाको अरू बच्चाहरूको कुरै नगरौँ, ती पनि जान्छन् अलिअलि, तर धेरै 3000 जति भनेको के हो भने 1 मिलियन युथ चाहिँ every year they are migrate, out migrate है, त्यस्तो छ स्थिति। त्यो किन भयो भनेपछि हाम्रो यो खोला नालाहरू यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि खोला नालाहरू पानीका मुहानहरू सुके होइन, एकैचोटि ठुलो ठुलो बाढी आउने, हाम्रा भएका ती पहिलाका कुलाहरू यो छ नि, यो कुलाहरू चाहिँ सबै बगाएर लैदिने है। बगाएर लगेपछि त के हुने भयो भने हाम्रा खेतहरू त टाटपल्टी, पानी लाउन सकिएन होइन। पानी लाउन नसकेपछि त्यो के एउटा मनसराको धान मात्रै पहिला पहिला भन्ने गरिन्थ्यो, मनसराको धान मात्रै हुने भयो। अनि त्यसपछि एउटा मात्रै खेती गर्दाखेरि यो बढ्दो पपुलेसनलाई धान्न सकेन होइन, रोजगारी पनि भएन। त्यसपछि युवाहरू बाहिर गए होइन। त्यस कारण यो अहिले Ithaca Institute for Climate Farming जुन एनजिओ म छु, यो एउटा इन्टरनेसनल नेटवर्क हो।
हजुर।
यो युरोपसँग पनि, अमेरिकासँग पनि, अरू देशमा इक्वेटर रिजन अनि अफ्रिकातिर पनि सबै यसको चाहिँ अफिसहरू छ। म नेपालबाट यसलाई लिड गर्छु।
हजुर।
यसले चाहिँ के गर्ने सोच बनायो भने नेपालको कन्टेक्समा है, अरू देशमा आफ्नो आफ्नै आफ्नो देशको अनुसारको उहाँहरूको प्लानिङ छ, तर हाम्रो प्लानिङ के हो भने यो बाँझो जग्गा भयो नि त होइन।
हजुर।
बाँझो जग्गा किन भयो भन्ने ब्याकग्राउन्ड त मैले यहाँलाई भने होइन।
हजुर।
यो बाँझो जग्गालाई सदुपयोग गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि खालि खालि बरे जब ती युवाहरूलाई यहाँ बस अनि काम गर भनेर त गर्दैन गर्दैन होइन।
हजुर।
त्यसो भए हुनाले हामीले के टेक्नोलोजी गऱ्यौँ भने वातावरण संरक्षण पनि हुने, सँगसँगै आम्दानी पनि बढाउने खालका कार्यक्रमहरू गर्नु पर्यो भनेर अनि त्यो हिउँदमा शीतको पानी उभाएर घैला भर्ने भन्छ नि, शीतको पानी त्यो फग नेट ल्याएर अनि त्यो रेन वाटर कलेक्सन त्यो पन्डहरू बनाएर पानी सङ्कलन गर्ने, अनि त्यसमा चाहिँ कृषि वन पद्धतिबाट त्यो बाँझो जग्गालाई चाहिँ उपयोग गरेर अनि चाहिँ विदेशमा गएका युथहरूलाई गएका छन् भने फिर्ता ल्याउने, यदि जाने सोच बनाएका छन् त्यहीँ रोकेर अनि इम्प्लोइमेन्ट दिने।
हजुर। अब
अहिले त्यो 1 हेक्टर जति जग्गामा काम गर्नेलाई है एउटा इम्प्लोइमेन्ट हामीले दिएर राखेका छौँ तनहुँमा, बन्दीपुरमा तपाईँ जानुहोस् है, पानी सङ्कलन गरेर कृषि वनको आँप, कटहर, लिची जस्ता फलफुलहरू पनि गर्नु पऱ्यो है। त्यसपछि हराउँदै गएका, लोप हुँदै गएका सिप्लिमुर जस्तो होइन, त्यसपछि चिउरी जस्तो होइन, सिप्लिगान जस्तो यस्तो चाहिँ बोट बिरुवालाई पनि संरक्षण गर्ने है। जैव विविधताको हिसाबले पनि त्यो संरक्षण भयो, त्यसबाट आउने चिजलाई पनि
हजुर।
त्यसैको इम्प्लोइमेन्टको लागि त्यसले कन्ट्रिब्युट गर्यो र त्यसरी उसलाई चाहिँ काम दिने र विदेशमा जानबाट रोक्ने एउटा कुरा।
हजुर। हजुर।
अर्को कुरो चाहिँ त्यो बसेर घरमै काम गर्ने किसानहरूले आम्दानी गर्ने, खुसीसँग बाँच्ने, कृषि वन गरेर वन मात्रैले वातावरण संरक्षण गर्ने भन्दा कृषि वन दुइटै होइन
हजुर। अब हजुर। हजुर। अन्योन्याश्रित।
यस्तो खालको पद्धतिको विकास गर्यो भने त्यसमा रोक्न सकिन्छ भनेर हामीले धेरै ठाउँमा यसरी नै काम गरेका छौँ।
हजुर।
र यो गएको उसो मैले धेरै पेपरहरू पनि निकालेँ, गएर साथीहरू हेर्नुहुन्छ।
अब जुन फरेस्ट्री पढ्न खोजेका अथवा पढेका हरूको प्रोस्पेक्ट चाहिँ अबको दशकमा चाहिँ यहाँले देखेको चित्र प्रोस्पेक्ट चाहिँ के हो?
अब होइन, यस्तो हो के मैले च्यालेन्ज गरेको थिएँ कृषि वन विश्वविद्यालयमा होइन, त्यहाँ मैले अब आएर भिसीको लागि नै एप्लाई गरौँ भनेर मैले गरेँ होइन। मैले के ग्यारेन्टी गरेको थिएँ, अबको शिक्षा के हुनु पर्यो भने खालि पहिलाको जस्तो वन अधिकृत भएर यो टेबलमा बसेर जागिर मात्रै खान्छु भन्ने कुरा चाहिँ अब बिर्सिनुहोस् होइन। त्यो श्रमलाई उत्पादनमा जोड्ने खालको शिक्षा चाहियो भन्ने हिसाबले त्यो मैले धेरै लडेँ र मैले मेरो कार्यपत्र पनि पेस गरेँ। अस्ति पनि मैले आज सिनेट मेममा त्यो पेस गरेर आएँ।
हजुर।
अब त्यो कार्यपत्र अनुसार यदि साँच्चै काम गर्ने हो भने एउटा ग्रेजुएट छ, 1059जना एउटा युनिभर्सिटी निकालेको छ, हाम्रो कलेजले 1500 जति ग्रेजुएटहरू निकालिसक्यो होइन। ती 1500 जतिलाई 1500 हेक्टर जग्गा चाहिँ हामीले होइन विभिन्न कार्यक्रम युवा स्वरोजगार भन्ने छ यहाँ होइन, हजुरलाई थाहा छ नि।
हजुर।
अनि प्रधानमन्त्री आधुनिकीकरण के प्रोजेक्ट छ नि, हिजो मात्रै प्रचण्डले गएर त्यो चितवनमा धान रोपेर आउनुभयो, धेरै राम्रो आधुनिकीकरणको त्यहाँ चाहिँ ऊ भएको छ होइन, प्रेजेन्टेसन भएको छ है होइन।
हजुर। प्रयास।
त्यसो गर्दै गर्दाखेरि ती ग्रेजुएटहरूलाई जिम्मा दिने क्या, you got this land, उसको आफ्नै पनि त जग्गा हुन्छ नि त। ग्रेजुएट गर्न पढ्न गएको किसानकै छोरो गयो होला धेरै सायद होइन, कृषि पढ्न गएको धेरै यहाँ सहरियाले पठाउँदैनन्।
यो सहरियाले कि इन्भाइरोमेन्ट मात्रै पढ्न पठाउँछन्, कृषि र वन पढ्न पठाउने भनेको गाउँकै दुःख पाएको मान्छेको इन्करेजमेन्ट छ, त्यो हिसाबले उहाँहरू जानुहुन्छ। अनि उहाँहरूलाई जिम्मा दिने क्या, तेरो आधी हेक्टर भयो भने त्यसबाट तैँले आम्दानी गर, तैँले how much you produce, based on that you will get the price, होइन, प्राइज एज ए सेलरी क्या।
हजुर। हजुर।
त्यो खालको स्ट्रेटेजी गऱ्यो भने बल्ल हाम्रा युवाहरू विदेश पनि जाँदैनन् है, र हाम्रा एजुकेसन इन्स्टिट्युटहरूले पनि भोको बस्नु पर्दैन, भनेको अब विद्यार्थी छैन भनेर हाहाकार गर्नु पर्दैन।
हजुर। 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 हजुर।
एउटै ग्यारेन्टी गरिदिए हुन्छ। अहिले तपाईँले त्यो निजी जग्गामा भएका रुखहरू उत्पादनबाट मात्रै त्यसको कार्बनको क्यालकुलेसन गरेर त्यसको पैसा मात्रै गभर्मेन्टले ल्याउन दिएर किसानलाई दियो भने है, यो वन क्याम्पसबाट उत्पादन भएका, टियुले उत्पादन गरेका, यो अहिले पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल, मध्यमाञ्चल सबैले यो वनमा चाहिँ लगानी गरेका छ होइन।
हजुर। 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 हजुर।
अब यी सबैलाई जागिर दिन सकिन्छ, एकदम सम्मानित जागिर दिन सकिन्छ क्या। म I can take guarantee.
अब यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको कुरा वातावरण केन्द्रित, अब अहिलेको चाहिँ ग्लोबल वार्मिङको कुरा पनि भयो, अनि यसमा चाहिँ चल्ने प्राविधिक कुराहरू पनि भयो, अथवा हाम्रो राज्य संयन्त्र, सरकार, अदालत कसैलाई केही भन्न खोजेको विषय छ भने पनि त्यो भनिदिनु न।
अनि एकदमै मैले यो कुरा धेरै ठाउँ पुगोस् भन्ने चाहन्छु। मैले कराउनसँग कराएको छु होइन। त्यो मैले कराउने विषय भनेको के हो भने यो निजी जग्गा भनेको निजी जग्गा हो, मेरो जग्गा हो, म किसानको 1 रोपनी होस्, 5 रोपनी होस्, 10 रोपनी होस्, 1 हेक्टर होस्, त्यो जग्गा त मेरो हो नि होइन। त्यहाँ चाहिँ कुनै बोट बिरुवा लगाएर मैले कार्बन सञ्चित गरेको छु भने त्यसको इन्सेन्टिभ्स अहिले $5 गभर्मेन्टले दियो, हामीले नेगोसिएट गरेर बरु 3500 युरो हामी ल्याउँला। त्यो खालको मैले इन्टरनेसनल कम्युनिकेसन भएको हुनाले त्यो ल्याउन सकिन्छ। तर ल्याउँदाखेरि नेपालको स्ट्रेटेजी के भयो, अहिलेको यो जुन नीति छ नि, अहिलेको नीतिले के भन्यो भने त्यो पैसा आएको पैसा चाहिँ त्यो क्लाइमेट फन्डमा ल्याएर हाल्नु पऱ्यो क्या। राष्ट्रिय त्यो क्लाइमेट फन्ड भन्छ, त्यो क्लाइमेट त्यसमा ल्याएर हाल्नु पऱ्यो।
त्यसमा हाल्नु पर्यो।
त्यसपछि बल्ल किसानले त्यहाँ एप्लाई गर्ने है, अनि त्यसपछि बल्ल उहाँहरूले पैसा पाउने भन्ने खालको स्ट्रेटेजी छ। अब त्यो गर्दाखेरिमा के हो भने त्यो उहाँहरूले पाउने कुरो त कहिले हो कहिले हो।
अहिले हाल्नु पर्यो भन्नेको अर्थ अहिले चाहिँ के छ, करेन्टली चाहिँ के भइरहेछ?
अब बल्ल त्यो कार्यविधिले फुकाइदियो, त्यो क्लाइमेट फन्डमा आएर त्यो पैसा कार्बनको पैसा आउँछ, तर त्यो किसानको हिसाब कसले गरिदिने होइन।
हजुर।
किसानले मैले यति कार्बन सञ्चित गरेको छु, 1 हेक्टरमा मैले यति कार्बन सञ्चित गरेको छु, अथवा म त्यो 10 वर्षमा यति कार्बन सञ्चित गर्छु भनेर कमिट गर्नु पऱ्यो नि त। त्यो आइपिसिसीसँग इन्टरनेसनल क्लाइमेट त्यो ऊ छ नि, International panel for climate change होइन, त्यो भनेपछि बल्ल त्यो क्लाइमेट स्ट्यान्डर्डले स्वीकृत गरिदिन्छ कि यति यति पैसा यसले पाउनु रहेछ भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो हिसाब कसले गरिदिने त्यो किसानको लागि होइन। कुरा ठुल्ठुलो गर्यो, तर उहाँहरूले पाउनु कुरो भने त्यो गभर्मेन्टमा आएर त्यो 21 बिलियन डलरको मैले कुरा गरेको थिएँ नि, बुझ्नु भएन?
हजुर।
त्यो पैसा आएर किसानले पाउने भनेको कुरो म च्यालेन्ज, अबको 5 वर्ष किसानले पाउँदै पाउँदैन, किनभने हिसाब गरिदिने मान्छे छैन।
हजुर।
सानो कसले सहयोग गर्यो क्या त्यो कार्बन सञ्चितको लागि, कुन संस्थाले गर्यो होइन।
हजुर।
म एउटा सामुदायिक वन हुँ र मैले सहयोग गरेको छु भने मैले डाइरेक्ट मैले बरु गभर्मेन्टले ट्याक्स लियोस् न होइन, त्यो 1.5 अरब टनको हिसाब किताब गर्न त कसले कति कति सहयोग गर्यो, त्यो त खालि मैले राष्ट्रिय वनको मात्रै कुरा गरेको छु, सामुदायिक वनको मात्रै कुरा गरेको छु।
हजुर। हजुर।
अब चाहिँ निजी वनमा सञ्चितको जसले सहयोग गर्यो, उदाहरणको लागि एउटा एनजिओले सहयोग गरेको छ भने अथवा एउटा प्राइभेट कम्पनीले किन नगरोस् होइन, उसले पनि सहजीकरण गरे बापतको उसले 20% खाओस्, त्यो क्लाइमेट स्ट्यान्डर्ड इन्टरनेसनलले त्यो दिएछ क्या त्यो 20%, किनभने स्टाफहरू पठाउनु पऱ्यो, यत्र बेरोजगार छन् होइन, उनीहरूले रोजगार दिन सक्ने भयो भने त्यो नाप्न पऱ्यो नि त त्यो।
त्यसको लाभ उसलाई पुग्नु पर्यो।
बाँकी रहेको त 80%मा गभर्मेन्टलाई कति ट्याक्स दिने हो त्यो तिनौँ, ल 10% भयो भने बाँकी कति रह्यो?
70 बाँकी रह्यो।
हजुर।
70 किसान ल 50% नै पायो भने पनि 50% र 35 युरोको दरले उसले पाउनु पऱ्यो क्या किसान, होइन?
हजुर।
त्यो पाउनु पऱ्यो, त्यो खालको सहजीकरण गरिदिनु पऱ्यो क्या। यो कसले सुनाउँछ?
अन्तिममा जाँदा जाँदै यहाँले केही भन्न खोजेको अरू विषय केही छ?
मलाई चाहिँ यो पहिला एउटा माग त पुरा भएन, होइन? यो चाहिँ यो गभर्मेन्टले गरिदियोस्, यो वनमा लागेका साथीहरूले यसलाई चाहिँ फ्लेक्सिबल छोडिदिनुहोस् क्या, होइन?
हजुर। हजुर हजुर।
यो चाहिँ यो निजी क्षेत्रमा बाट सञ्चित जति कार्बन छ यो पैसा चाहिँ निजी क्षेत्रले अथवा गभर्मेन्टले गर्छ।
हजुर।
ल यो तनहुँ जिल्लामा भएको निजी वनमा भएको कार्बनको सञ्चितको हिसाब किताब र सबै क्लेम चाहिँ त्यहाँको वन कार्यालयले गर्न सक्छन्, ओके।
हजुर।
तर यो सेन्ट्रलले कन्ट्रोल गर्नु भएन क्या।
हजुर।
अहिले त फेडरल सिस्टममा छ क्या, सबै कार्बनको पैसा आउने चाहिँ कार्बन फन्डमा यहाँ आउने अरे त्यो सपना जस्तो क्या है। त्यस कारण यो वातावरण संरक्षण साँच्चै गर्ने हो भने यो कार्बनको पैसा किसानले डाइरेक्ट पाउनुपर्छ, सिधै पाउनुपर्छ।
हजुर।
त्यसको खर्च कति हो हिसाब किताब किसानले गर्छ, होइन?
हजुर।
त्यो चाहिँ व्यवस्था गरिदिन सकियो भने मेरो विचारमा वातावरण पनि जोगिने।
हजुर।
अब अहिले यो बायोडाइभर्सिटीको युगमा सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने क्या, दुइटै चिज
हजुर हजुर। अनि यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँको सङ्कल्पले देश, समाज, राजनीति, विश्वलाई जुन खालको लाभ हुन सक्छ, लाभ होस्। र यहाँले यो कार्यक्रममा यहाँसम्म समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हुन्छ। Thank you very much. मैले धेरै समयपछि मैले यो मिटिङ पोइन्टमा आउने अवसर पाएँ र मेरा भनाइहरू राख्ने अवसर भयो।
हजुर। हजुर।
अब मिलेछ भने हाम्रो टिमै बनाएर पनि गभर्मेन्ट लेभलमा एप्रोच गरौँला, जाउँला, सबै आफ्नै त हो नि संसार, होइन?
हजुर। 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 हजुर।
मिलेन भने पनि धेरै धेरै धन्यवाद यो अवसर मिलाइदिनु भयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णुहरि पण्डित। उहाँ चाहिँ काठमाडौँ फरेस्ट्री कलेजका फाउन्डर प्रिन्सिपल, साथसाथै क्लाइमेट फार्मिङ भन्ने संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले 4 दशकदेखि नेपालको एकाडेमिक सेक्टर, खास गरी फरेस्ट्रीको एकाडेमिक सेक्टरलाई चाहिँ निकै कुर्बानी पनि गर्नुभएको छ। यो उहाँलाई सम्मान पनि गर्न चाहन्छु। साथै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।